नमस्कार सबैजनालाई। आज हामी इन्स्टिट्युट अफ बिजनेस एकाउन्टिङबाट आइआरडीको डे टू रिटर्न चाहिँ कसरी फाइल गर्ने भन्ने कुरा सिकाउँदैछौँ। सबभन्दा पहिला के गर्नु पर्यो, हामी आइआरडीको साइटमा जानु पर्यो, www.ird.gov.np साइटमा जानु पर्यो। गइसकेपछि फ्रन्ट पेज यो आउँछ होइन। फ्रन्ट यो आइसकेपछि अब हामीले के गर्नु पर्यो, सब अब हामीले इन्कम हाम्रो विवरणहरू फाइल गर्नुपर्ने, ट्याक्स पेयरको केही कामहरू गर्नु पर्यो भने हामी ट्याक्स पेयर पोर्टलबाट जानु पर्यो। ट्याक्स पेयर पोर्टल यहाँ क्लिक गरेँ मैले। अब हामी चाहिँ यो ट्याक्स पेयर पोर्टलबाट यहाँ क्लिक गरिसकेपछि हामी कहाँ आयो, यो ट्याक्स पेयर पोर्टल यो आयो, यस्तो देखिन्छ हाम्रो स्क्रिनमा। अब यो आइसकेपछि हामीले के गर्नु पर्यो, इन्कम ट्याक्स यो प्लस साइनमा चाहिँ क्लिक गर्नु पर्यो। र अब यो डे टू D2 भन्ने छ नि, D02 return entry भन्ने छ, यसमा चाहिँ क्लिक गर्नु पर्यो। यहाँ क्लिक गरिसकेपछि मैले युजर नेम पासवर्ड भनेको चाहिँ टेम्पोररी पासवर्ड हो होइन। यो रिटर्न बुझाउनको लागि चाहिने पासवर्ड, युजर नेम र पासवर्ड हो। यो जे राख्दा पनि हुन्छ होइन, तपाईँले 1234 राख्दा पनि हुन्छ। मैले प्यान नम्बर राखेँ होइन, मलाई सजिलो प्यान नम्बर लाएर। अब यो आर्थिक वर्ष सिलेक्ट गर्नुहोस्। यो स्थायी लेखा नम्बरमा चाहिँ हामीले प्यान नम्बर कम्पलसरी राख्नुपर्ने हुन्छ। अब हामीले आर्थिक वर्ष सिलेक्ट गऱ्यौँ 7677। अब यसलाई मैले फोन नम्बर राखिदिनुहोस् सबैको होइन, यहाँ राखेँ मैले। रजिस्टर गर्नु पऱ्यो होइन, रजिस्टरमा क्लिक गर्नु पऱ्यो। इमेल ठेगाना चाहिँ कम्पलसरी छैन, कम्पलसरी भएको चाहिँ स्ट्रिक्ट गरेको हुन्छ होइन। इमेल ठेगाना स्ट्रिक्ट नगरेको भए कम्पलसरी भएन, यदि तपाईँ राख्नुहुन्छ भने राम्रो हुन्छ अझै। अब यहाँ गइसकेपछि के भनेको छ, तपाईँ सफलतापूर्वक दर्ता हुनुभयो भनेको छ। यसभित्र जानु पर्यो, हामी प्रोसिड भन्ने चाहिँ बटन थिच्नु पर्यो। अब हामी यहाँ गइसकेपछि यस्तो पेज आउँछ होइन डे टूको। अब सबभन्दा मेन कुरो हामीले के जान्नु पर्यो, डे टू भनेको चाहिँ व्यवसाय कारोबार वार्षिक रूप 20 लाखभन्दा बढी र 50 लाखभन्दा घटी हुने प्राकृतिक व्यक्तिको लागि भनेको यदि तपाईँको कारोबार चाहिँ 20 लाखभन्दा बेसी छ र 50 लाखभन्दा मुनि छ भने तपाईँले के गर्न सक्नुहुन्छ, डे टू भर्नुपर्छ। यसको लागि के गर्नु पर्यो, इन्डिभिजुअल व्यक्तिगत फर्म हुनु पर्यो होइन। तपाईँले अब पार्टनरसिप फर्म अथवा कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको कम्पनी एकल अथवा बहुल जुनसुकै भए पनि तपाईँले यो विवरण चाहिँ फाइल गर्न पाउनुहुन्न। यदि तपाईँले प्रोपाइटरसिप फर्म दर्ता गर्नुभएको छ र तपाईँको वार्षिक कारोबार चाहिँ सेल्स चाहिँ 20 लाखभन्दा बेसी र 50 लाखभन्दा मुनि भएको छ भने मात्रै तपाईँले के गर्न सक्नुहुन्छ, फारम D2 form भर्नु सक्नुहुन्छ। यहाँ लेखेको छ है, व्यवसायको कारोबार वार्षिक रूप 20 लाखभन्दा बढी र 20 लाखभन्दा घटी हुने प्राकृतिक व्यक्तिको लागि भन्ने यहाँ क्लियर कट हिसाबमा खासमा लेखेको छ होइन है। अनि त्यसपछि अब यहाँ आउँछ तपाईँको डिटेलहरू होइन, यो तपाईँ कुन के छ, तपाईँको एड्रेसहरू सब, तपाईँको फर्मको नामहरू सबै आउँछ। यो चाहिँ तपाईँको एडिट गर्न मिल्दैन, यहाँबाट एडिट गर्न मिल्दैन। यसलाई एडिट गर्नलाई तपाईँले के गर्नुपर्छ, कर कार्यालयमा चाहिँ तपाईँले दर्ता भएको हुनुपर्छ है, कर कार्यालयमा निवेदन हालेर गर्नु पर्यो है। अब आएर यहाँ हेर्नुहोस् है, यसपछि भनेको छ हेर्नुहोस् है, कर आयकर ऐन 2058 दफा उपदफा 4 बमोजिमको कर भनेको छैन। अब हेर्नुहोस् है, यसमा के छ भन्दाखेरि यसलाई के भन्छ, फिक्स टर्नओभर ट्याक्स रेट होइन। टर्नओभर ट्याक्स रेट भनेको टर्नओभरको आधारमा कर लाग्नेलाई के भन्छ, डे टू। जस्तो अस्ति हामीले पढ्दाखेरि D1 पढेका थियो, D1मा के थियो भन्दाखेरि फिक्स प्रिजम्टिभ ट्याक्स बेसिस पनि भन्छ उसलाई फिक्स थियो होइन। उसको हाम्रो नगरपालिका उपमहानगर के अरे तपाईँको गाउँपालिका र महानगरपालिका र उपमहानगरपालिका भनेर छुट्याइएको थियो र तिन किसिमले चाहिँ कर तिर्नुपर्ने हुन्थ्यो भने यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको टर्नओभर बेस ट्याक्स भनेको टर्नओभर तपाईँको कारोबार कति छ त्यसको आधारमा चाहिँ कर तिर्न पर्छ। तर त्यसको लागि के हुनु पर्यो, तपाईँको कारोबार चाहिँ 20 लाखभन्दा माथि र 50 लाखभन्दा तल चाहिँ हुनुपर्छ होइन। तब मात्रै तपाईँले के गर्न सक्नुहुन्छ, D2 form चाहिँ भर्न सक्नुहुन्छ इन्कम ट्याक्सको होइन। अब यसको लागि नाफा कति हुनपर्छ सर भनेर प्रश्न आउन सक्छ। नाफा चाहिँ जतिसुकै होस्, नाफा चाहिँ तपाईँको 40 लाख तपाईँको टर्नओभर छ, 35 लाख तपाईँको प्रफिट छ भने पनि यो भर्न पाइयो होइन। अब यसको लागि यहाँ के भनेको छ, एक होइन, ग्यास चुरोट लगायत 3% सम्म कमिसन वा मूल्य थप गरी कारोबार गर्ने वस्तुको कारोबार भनेको यदि ग्यास र चुरोटको तपाईँले कारोबार गर्नुहुन्छ अथवा अरू कुनै वस्तुको कारोबार गर्नुहुन्छ तर त्यसको नाफा कति हुन पर्यो, 3% सम्म नाफा भएको वस्तुहरूमा होइन। जस्तो ग्यास र चुरोटलाई तपाईँले जति प्रतिशत नाफा भए पनि यसमा हाल्नु पर्यो होइन। ट्याक्सेसलाई के लाग्छ, 0.25% दरले लाग्छ। र अरू सामानहरूमा यदि 3% मार्जिन छ होइन, नेट प्रफिट मार्जिन छ भने मतलब तपाईँले किनेको रकममा 3% सम्म चाहिँ तपाईँले प्राइस चाहिँ बढाएर लेख्नुभयो। सपोज 100मा किन्नुभयो र 103 रुपियाँमा बेच्नु भएको छ भने तपाईँले यसमा हाल्न सक्नु भएन। त्यस्तो वस्तुहरूमा छ भने तपाईँले यो 0.25% को क्याटेगोरीमा हालेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, विवरण बुझाउन सक्नुहुन्छ होइन। यस्तै गरी दुईमा के भनेको छ, क्रम सङ्ख्या 1, यो माथि क्रम सङ्ख्या 1 मा उल्लेखित कारोबार बाहेक अरू व्यवसायिक कारोबारको लागि तपाईँले यहाँ भर्नुपर्ने हुन्छ। भनेको जस्तो तपाईँले कुनै सामान छ होइन, ग्यास र चुरोट बाहेक त्यो सामानमा चाहिँ तपाईँको 3% भन्दा धेरै मार्जिन छ। सपोज 100 रुपियाँमा किनेर 105 रुपियाँमा बेच्नु भएको छ भने तपाईँले यहाँ गर्नु पर्यो। तर ग्यास र चुरोटमा जति पर्सेन्ट मार्जिन भए पनि यहाँ राख्नुपर्ने हुन्छ होइन। अब त्यस्तै गरी 3 मा के छ, सेवा व्यवसायको लागि। सेवा व्यवसायको लागि यदि तपाईँ सेवा व्यवसाय गर्नुभएको छ र तपाईँको सेल्स चाहिँ तपाईँको 20 लाख र बिलो 50 लाख छ भने तपाईँले यो विवरण बुझाउन सक्नुहुन्छ होइन। सपोज मैले के गरेँ, मेरो अब एउटा केही व्यवसाय छ भने माने होइन, मैले सपोज किराना पसल छ भने मैले यसलाई 40 लाख भने भनेपछि मेरो के आयो, 0.75% 30,000 ट्याक्स आयो होइन। अब हेर्नुहोस् क्यालकुलेट, यसले कर निकाल्छ होइन। अब यहाँ छुटको रकम, छुट पछिको जम्मा होइन। अब आएर यो मिना पनि दिएको छ है, यो अहिले कोभिड-19 को मिना भनेर आएको छ 15,000 होइन, तपाईँलाई दिएको छ, यो डिडक्सन तपाईँले क्लेम गर्न सक्नुभयो। र अब आएर चाहिँ तपाईँको 117 को फाइन भन्ने छ होइन। 117 को फाइन हामीले अस्ति D1 मा पनि पढेका थियौँ होइन। D1 मा चाहिँ 117 को फाइन भनेको के थियो, यदि ढिला विवरण बुझाइयो भने होइन, जस्तो हामीले विवरण बुझाउनु पर्ने टाइम कहिले हो, असोज मसान्तर होइन, आर्थिक वर्ष सिद्धिएको 3 महिनाभित्र होइन, त्यो भनेको तपाईँको के हो, असोज मसान्तर। असोज मसान्तरसम्म तपाईँले विवरण बुझाउनु भयो भने यसमा फाइन लाग्दैन। अहिले चाहिँ त हामीले यो आर्थिक वर्ष 76-77 को अहिले बल्ल श्रावण छ होइन, श्रावणमा बुझाउँदाखेरि यो फाइन लागेन होइन। 118 बमोजिमको ब्याज भनेको चाहिँ तपाईँको यो चाहिँ तपाईँको एडभान्स ट्याक्स यदि तपाईँले टाइममा बुझाउनु भएको छैन भने त्यसको फाइन लाग्छ। हामीले यसको लागि छुट्टै नै हामीले पढाउनेछौँ, 117, 118 र 19 लाई हाम्रो अगाडिको भिडियोमा चाहिँ आउनेछ होइन। अहिले मैले यति नै भने। 119 बमोजिमको फाइन भनेको यदि तपाईँले 19 बमोजिमको फाइनमा चाहिँ यदि तपाईँले चाहिँ ट्याक्स चाहिँ टाइममा बुझाउनु भएन, ट्याक्स कहिले बुझाउनु पर्यो, ट्याक्स चाहिँ 118 बमोजिमको ट्याक्स तपाईँले कहिले बुझाउनु पर्ने थियो, तपाईँले 118 बमोजिमको ब्याज चाहिँ तपाईँले पुसमा बुझाउनु पर्ने फर्स्ट इन्स्टलमेन्ट र अनि आएर तपाईँले के गर्नुपर्ने थियो, एउटा असाढ मसान्तरसम्म तपाईँले के गर्नुपर्ने हुन्थ्यो, अर्को इन्स्टलमेन्ट बुझाउनु पर्ने हुन्थ्यो। D2 को लागि जम्मा दुईटा इन्स्टलमेन्ट छ, D3 को लागि तिनवटा इन्स्टलमेन्ट छ होइन। D2 को लागि जम्मा कति इन्स्टलमेन्ट छ, दुईटा इन्स्टलमेन्ट छ। एउटा इन्स्टलमेन्ट चाहिँ तपाईँले कहिले बुझाउनु पर्यो, पुस मसान्तरसम्म, र अर्को चाहिँ बाँकी रहेको एमाउन्टको चाहिँ कहिले बुझाउनु पर्छ, असाढ मसान्तरसम्म। पुस मसान्तरसम्म बुझाउँदाखेरि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, पुस 20 गतेसम्मको टर्नओभरमा तपाईँको कति पर्सेन्ट ट्याक्स, यो 0.75% को दरले कति आयो त्यो रकम चाहिँ तपाईँले के गर्नु पर्यो, पुस मसान्तरमा बुझाउनु पर्यो। भनेको यदि तपाईँको पुस 20 गतेसम्मको टर्नओभरको ट्याक्स तपाईँले कहिले बुझाउनु पर्यो, पुस मसान्तर, 10 दिन तपाईँलाई छुट दिएको छ। किनकि पुस मसान्तरसम्मको ट्याक्स भन्नुभयो भने त पुस मसान्तरको चाहिँ ट्याक्स चाहिँ तपाईँको राति 12 बजीसम्म तपाईँले कारोबार गर्नु होला अरे, ट्याक्स कहिले कतिसम्म कति बजीसम्म बुझाउनु पर्ने हुन्छ, 3 बजीसम्म बुझाउनु सक्, ट्याक्सको काउन्टरहरू खुला हुन्छ होइन कर कार्यालयको। तर अब अनलाइनबाट बुझाउनु भयो भने त तपाईँले राति पनि 12 बजीसम्म पनि बुझाउन सक्नुभयो, तर त्यो सम्भव नहुन सक्छ होइन, सब हिसाब किताब पनि गर्न नभ्याउन सकिन्छ। त्यो हुनाले चाहिँ तपाईँलाई के दिएको छ, 10 दिनको टाइम दिएको छ होइन। पुस 20 गतेसम्मको, श्रावणदेखि पुस 20 गतेसम्मको ट्याक्स चाहिँ तपाईँले कहिले बुझाउने, पुस मसान्तरसम्म। र अनि पुस 20 गतेदेखि 21 गतेदेखि असाढ 20 गतेसम्मको कहिले बुझाउनु पर्यो, असाढ मसान्तरसम्म बुझाउनु पर्ने हुन्छ होइन। ल हो, यदि त्यो बुझाइएन भने तपाईँलाई के लाग्छ, 15% को ब्याज दरले चाहिँ तपाईँलाई 118 लागेको होइन। र 119 भनेको के हो, यो पनि एउटै किसिमको कर हो, खालि छुट्याइ के छ भन्दाखेरि रेट पनि एउटै हो र लाग्ने पनि तपाईँको करमा, यो चाहिँ अलग हो, यो चाहिँ विवरण नबुझाएको 117, यो चाहिँ कर नबुझाएको, कर नबुझाएको असोजसम्मलाई चाहिँ 118 ले हेर्ने हो, असोजपछि चाहिँ 119 ले हेर्ने, फरक यही हो, दुईटा चाहिँ एउटै हो, खालि दफा चाहिँ छुट्याइएर र उनीहरूको टाइम पिरियड चाहिँ छुट्याइएको। यसले चाहिँ कहिलेदेखि हेर्छ, पुस मसान्तर ड्यु डेट नै भयो होइन, फर्स्ट इन्स्टलमेन्टको भनेपछि माघ 1 गतेदेखि तपाईँको असोज मसान्तरसम्मको यदि कर तिरेको छैन भने 118ले समेट्ने गर्छ होइन। अनि असोजपछि भनेको कार्तिक 1 गतेपछि यदि तपाईँले कर तिर्नु भएन 119को फाइन थिचिन्छ होइन। अहिले अब असोज नभएको हुनाले आइ नसकेको हुनाले चाहिँ के भयो तपाईँको 119 चाहिँ 0 छ होइन। ल, अब हामी चाहिँ यहाँ के लेख्छ, शुल्क ब्याज हिसाब गर्नको लागि क्यालकुलेट गर्छ, आफै क्यालकुलेट गर्छ उसले होइन। ल, अब यो तपाईँलाई यदि आउँदैन भने यसैको हिसाबमा तपाईँले कर तिर्न सक्नुहुन्छ, किनकि सबै सिस्टमले चाहिँ क्यालकुलेट गरेर तपाईँलाई दिइदिन्छ होइन। ल, अब यहाँ यस वर्षको हाम्रो के छ, सुरु मौजात स्टक कति छ, स्टक राख्नु तपाईँको ओपनिङ स्टक, अब यो आर्थिक 76-77 को आर्थिक वर्षको सुरुमा कति थियो तपाईँको स्टक, त्यो राख्नु। सपोज मैले 5 लाख छ भने मैले अन्दाजी गरेको छु यो होइन। खरिद रकम कति थियो तपाईँको, खरिद रकम तपाईँको अब 30 लाख जति थियो होइन, म राखेँ होइन। क्लोजिङ स्टक कति छ, 2 लाख जति राखेँ मैले सपोज है, यसरी राखेँ होइन। ल, भनेपछि यो आयो तपाईँको स्टकको विवरण होइन। अब यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, भौचर तिर्नुपर्ने कति आयो कर 16,018, यो चाहिँ तपाईँले यहाँ हालिदिनु पर्ने हुन्छ। पहिले कर तिर्नु पर्यो र अनि तपाईँले के गर्नु पर्यो, यहाँ भौचर चाहिँ हालिदिनु पर्ने हुन्छ। ब्याङ्कमा तिर्नुभयो, भौचर नम्बर लेख्नुहोस्। तपाईँले ब्याङ्कमा तिर्दाखेरि कर कार्यालयको ब्याङ्कमा तिर्दाखेरि भौचर नम्बर आउँछ, अथवा अनलाइन तिर्नुभयो भने पनि त्यहाँ भौचर नम्बर आउँछ। त्यो भौचर नम्बर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ राख्नुपर्ने हुन्छ। ब्याङ्कको नाम के हो, कुन ब्याङ्कमा तिर्नुभयो तपाईँले कर कार्यालयमा होइन, राष्ट्रिय वाणिज्य ब्याङ्कमा तिर्नुभयो कि एभरेस्ट ब्याङ्कमा, एभरेस्ट ब्याङ्कमा भने मैले होइन। दाखिला मिति कति छ, दाखिला मिति आजको मिति राखेँ मैले 2077 4 21 गते हो आज होइन। दाखिला रकम 16,018 थियो होइन, यो हाले चाहिँ मैले है। ल, अपडेट गरिदिएँ, यो हालिदिएँ, यसको सेभ गर्नुहोस्। ल, अब अनुसूची 13 तय गर्नको लागि यहाँ क्लिक गर्नुहोस् भने अनुसूची 13 चाहिँ हाल्नुपर्ने हुन्छ। अनुसूची 13 भनेको चाहिँ तपाईँको डिटेल्स, सेल्सको डिटेल्स, प्रोफिट कति छ होइन, तपाईँले को कोलाई कति बेच्नुभयो भन्ने कुरो चाहिँ डिटेल्सहरू तपाईँ अनुसूची 13 D3मा पनि हुन्छ र D2मा पनि छ होइन। सेल्स कति हो तपाईँको यो वर्षको सेल्स तपाईँको 40 लाख राखेको थियो होइन, 40 लाख। सर्भिस छ भने अरू अथवा व्यवसाय बेचेको छ भने राख्नुहोस्। नाफा कति छ, सपोज मेरो 5 लाख रुपियाँ नाफा थियो, मैले 5 लाख रुपियाँ नाफा राख्थेँ होइन, सेभ गरेँ होइन। मैले चाहिँ अब हिसाब गर्छु नि, मेरो हिसाब किताबमा कति सेल्स थियो त्यो सेल्समा अगाडि पनि राखेँ, यहाँ पनि राख्नु पऱ्यो। नाफा कति थियो त्यो नाफा चाहिँ मैले निकालेर यहाँ राख्नु पऱ्यो होइन। अब यहाँ भनेको छ सुरु मौजात खरिद बिक्री लिन बाँकी दिन बाँकी मध्ये रकम रु 1 लाख वा सोभन्दा कम हुने विवरण भनेको सपोज हामीले बिक्री गरेका छौँ र अथवा खरिद गरेका छौँ र कसैलाई लिनुपर्ने र दिनुपर्ने छ भने हामी 1 लाखभन्दा विवरण, सपोज कसैलाई ए भन्ने पार्टीले हामीले 1 लाखभन्दा बेसी चाहिँ हामीले के गरेका छौँ, बिक्री गरेका छौँ अथवा खरिद गरेका छौँ भने त्यसको विवरण चाहिँ हामीले इन्डिभिजुअल अनुसार यहाँ राख्नु पर्यो होइन। यहाँ एड गर्दै यो यहाँ लेखेको छ सुरु मौजात खरिद बिक्री लिन बाँकी वा दिन बाँकी मध्ये कुनै रकम 1 लाखभन्दा बढी हुने विवरण भनेको चाहिँ 1 लाखभन्दा एड गर्दै यहाँ राख्न सक्नुहुन्छ। यहाँ एउटा प्यान नम्बर राख्नुहोस्, नाम सब डिटेल आउँछ होइन। अब हामी चाहिँ यसमा चाहिँ 1 लाखभन्दा बेसी विवरणहरू चाहिँ कसरी भर्ने होइन। 1 लाखभन्दा यदि तपाईँको खरिद 1 लाखभन्दा बेसी छ, बिक्री 1 लाखभन्दा बेसी छ, अथवा तपाईँको कोहीसित लिन दिन बाँकी 1 लाख रुपियाँभन्दा बेसी छ भने तपाईँको के हुन्छ, यहाँ डिटेल भर्नुपर्ने हुन्छ 1 लाखभन्दा बेसीको विवरण होइन। यो कम्पलसरी भर्नुपर्ने हुन्छ। यदि तपाईँले भर्नु भएन भने तपाईँको सपोज तपाईँले कसैलाई ए भन्ने पार्टीलाई बेच्नु भएको छ, उसले भरिदियो भने तपाईँको एकाउन्टबाट बेचेको नदेखि उसले किनेको देखियो भने तपाईँको के हुन्छ, मिसम्याचमा पर्छ। त्यो उनीहरूले चाहिँ के गर्नु पऱ्यो, कम्पलसरी तपाईँले के गर्नु, पार्टी कन्फर्मेसन गरेर तपाईँले बेचेको पार्टी अथवा खरिद गरेको पार्टीसित तपाईँले अब तपाईँले खरिद गर्नुभएको छैन, उसको सेल्स कति छ, तपाईँको पर्चेस कति छ, अथवा तपाईँले बिक्री गर्नुभयो भने तपाईँको सेल्स कति छ, उसको खरिद कति छ भनेर म्याच गरेर त्यसलाई के गर्नु पर्यो, हामीले यहाँ डिटेल हाल्नु पर्यो। नत्र भने तपाईँको मिसम्याचमा परेर तपाईँलाई गाह्रो हुनसक्छ, कर कार्यालयबाट तपाईँलाई खोजीनीति हुनसक्छ होइन। यो चाहिँ तपाईँले के गर्नु पर्यो, आफूले बुझेर गर्नु पर्यो होइन। अब यसमा चाहिँ के भयो हेर्नुहोस्, अब यसमा चाहिँ तपाईँको यहाँ राखेपछि प्यान नम्बर राखेपछि तपाईँको नाम आउनुपर्ने हो। यहाँ चाहिँ अहिले सिस्टम स्लो भएर नआएको होला होइन, आउँछ। नत्र भने सुरुमा लिन बाँकी कति छ होइन, लिन बाँकी भए यहाँ लेख्नुहोस्, दिन बाँकी भए माइनसमा लेख्नुहोस् होइन। तपाईँको सपोज आर्थिक वर्षको सुरुमा होइन, भनौँ अघिल्लो वर्षको, यो भनेको अघिल्लो वर्षको होइन, अहिले 76 77 छ भने 75 76को अन्तिम मितिको जुन रिपोर्ट बन्छ असार मसान्तरको 76को असारको लिन बाँकी भए प्लसमा, दिन बाँकी भए माइनसमा, ब्राकेट गरेको छ भनेको माइनस होइन। पुँजीकृत सेवा खरिद भनेको यदि तपाईँले सेवा खरिद गर्नुभएको छ भनेको सेवा खरिद गर्नुभएको छ र त्यसलाई क्यापिटलाइज गर्नुपर्छ भनेको तपाईँले के गर्नुहुन्छ, ब्यालेन्स सिटमा एसेट भनेर राख्नुहुन्छ होइन, अथवा एसेट भनेर राख्नुहुन्छ भने त्यसलाई के भन्छ, पुँजीकृत भनेको क्यापिटलाइज हुने सर्भिसहरू सेवाहरू छ भने त्यस्तो चाहिँ तपाईँले के गर्नुपर्छ, यहाँ राख्नुपर्ने हुन्छ। अन्य सेवा खरिद भनेको तपाईँको जस्तो पिएलमा जाने खर्चहरू, जस्तो यो ब्यालेन्स सिटमा जान्थ्यो भने यो प्रोफिट एन्ड लस एकाउन्टमा जाने खरिदहरू भनेको पर्चेजहरू होइन, पर्चेजहरू खरिद गरेको छ। पूँजीकृत सामान खरिद भनेको तपाईँको यदि तपाईँको क्यापिटलाइज गर्ने एसेटहरू जस्तो कि तपाईँले कम्प्युटर किन्नुभयो, अफिस युजको लागि टेबल किन्नुभयो, मेसिनरी किन्नुभयो भने यहाँ आयो पूँजीकृत सामान खरिद होइन हो। अनि यहाँ अन्य सामान खरिद भनेको अब यो चाहिँ पूँजीकृत सेवा खरिद, यो अन्य सेवा खरिद थियो भनेको पर्चेजमा जाने खर्च खरिद थियो भने पर्चेज अथवा एक्सपेन्सेसमा जाने खर्च सेवा थियो, यो चाहिँ क्यापिटलाइज हुने सेवा थियो, यो चाहिँ पूँजीकृत हुने सामान थियो भने त्यस्तै गरी यो सामान खरिद भनेको जुन यस पर्चेजमा अथवा एक्सपेन्सेसमा जाने सेवा खरिद छ भने यहाँ राख्नु पर्यो। 1 लाखभन्दा बेसी भएको है, यो वर्षको सेवा बिक्री भएको छ यहाँ राख्नु, सामान बिक्री भएको छ भने यहाँ राख्नुहोस् होइन। र अनि तपाईँको आएर लिन दिन बाँकी होइन यहाँ राख्नु पर्यो होइन। र अपडेट गरेपछि यो त तपाईँको के हुन्छ, एड हुन्छ है। ल त्यस्तै गरी अनि अर्को एड गर्नलाई एड न्यू भनेर चाहिँ अर्को आउनु पर्यो होइन। ल यसरी यो चाहिँ 1 लाखभन्दा बेसीको भयो, 1 लाखभन्दा मुनिको सपोज तपाईँको 20-40 लाखको सेल छ, सपोज मैले के गरेँ ए भन्ने यो पार्टीलाई मैले सपोज एउटा मात्रै पार्टी छ अरे मलाई 1 लाखभन्दा बेसी कारोबार भएको पार्टी, सपोज यही पार्टी एबिसी भने होइन, यो प्यान नम्बर लिएको छैन। अब मैले यसलाई के गरेँ, सेवा बिक्री गरेको देखाएँ। सपोज 5 लाखको बिक्री गरेँ यो पार्टीलाई सपोज भने अपडेट भने होइन। अब आएर मेरो सेल्स टोटल कति थियो, 40 लाख थियो, 5 लाख 1 लाखभन्दा बेसीमा मध्येमा रहेछ भने चाहिँ अरू सबै मेरो के हो, 1 लाखभन्दा बेसी बेच्ने सालभरिमा 1 लाखभन्दा बेसी कम बेच्ने पार्टीहरूको डिटेल छ भने यहाँ अब यो सामान बिक्री हो भने अब जस्तो 35 लाख रह्यो तपाईँको 35 लाख चाहिँ यहाँ राख्नु पर्यो। यो र यो जोड्दाखेरि तपाईँ के हुनु पर्यो, 40 लाख हुनु पर्यो भने चाहिँ 40 लाख भयो। अनि तपाईँले के गर्नु, सेभ ट्रान्जेक्सन गर्नुहोस् होइन। अब यो डिटेल चाहिँ आफै भरिन्छ, यहाँ भरेपछि माथिको डिटेल्स चाहिँ तपाईँले आफैले हातले भर्नुपर्ने हुन्छ। यो तलको डिटेल्स चाहिँ यहाँ हालेपछि अटोमेटिकली आउँछ, यो फिलअप हुन्छ, सेभ मात्रै गर्ने हो होइन। अब यहाँ चाहिँ यसको डिटेल्स तपाईँले आफैले भर्नुपर्ने हुन्छ। ल यसरी अपडेट गरेँ मैले र अब म ब्याक जाँदैछु, यहाँबाट ब्याक जाँदैछु। यहाँ ब्याक गइसकेपछि अब तपाईँले के गर्नु पर्यो, सेभ र सबमिट हाल्नु गरिदिँदा हुन्छ होइन। सेभ गर्ने, स्पिड अपडेट भनौँ, यसलाई सबमिट गरेर यो प्रिन्ट लिएर चाहिँ के गर्नु पर्यो, त्यो कर तिरेको भाउचरहरू लिएर गएर निवेदन भरेर एउटा चाहिँ निवेदन बनाएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यो प्रिन्ट गर्ने, यहाँ प्रिन्ट आउँछ, यो प्रिन्टलाई चाहिँ तपाईँले प्रिन्ट गरेर एउटा निवेदन र कर तिरेको भाउचरहरू चाहिँ तपाईँले के के कर तिर्नु भएको छ, टिडिएसहरू तिर्नु भएको छ भने टिडिएस, यो अब 16,018 को तिर्नुभयो 30को एमाउन्ट, त्यो चाहिँ लिएर गएर बुझाएपछि तपाईँलाई के आउँछ, कर चुक्ता आउँछ होइन। ल यो प्रिन्ट फर्म आयो। अब यसपछि आएर हामीले के भयो, यस्तो फर्म आयो, यो प्रिन्ट गर्ने, लिएर जाने, निवेदन एउटा गर्ने, एउटा हातले निवेदन देखाउन सक्नुहुन्छ, 10 रुपियाँको टिकट टाँस्ने र पैसा तिरेको भाउचरहरू लिएर गएर राखेपछि तपाईँलाई के गर्न सक्नुहुन्छ, कर कार्यालयमा गएर भेरिफाई गरेर कर चुक्ता लिन सक्नुहुन्छ। आजलाई यति नै होइन। हाम्रो इन्स्टिट्युट अफ बिजनेस एकाउन्टिङबाट हामीले बनाउने चाहिँ भिडियोहरू चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला होइन। यदि चाहिँ अन्य भिडियोहरू हेर्नु छ भने पनि यसलाई लाइक सब्सक्राइब गरेर हाम्रो च्यानललाई चाहिँ लाइक सब्सक्राइब अथवा कमेन्ट चाहिँ गर्न नभुल्नु होला। धन्यवाद।